भन्ने खालको मान्छे हामीले बनाएको बाटोमा, एमाले काङ्ग्रेस माओवादीहरूले बनाएको बाटोमा आज निर्वाचनको सन्दर्भमा आजका प्रधानमन्त्री सरर झन्डा हल्लाउँदै, घन्टीको झन्डा हल्लाउँदै बट्टार गएर त काम गर्नुभयो नि, उद्घाटन गर्नुभयो नि, सम्बोधन गर्नुभयो नि। आज नुवाकोटलाई बजेट हाल्नु पर्दैन, नुवाकोटलाई बजेट हाल्नु पर्थ्यो नि। भनेपछि हेर्नुहोस् आदरणीय आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, अझ तपाईँहरूले प्रदेश र स्थानीयमा जिताउनुहोस्। अनि तपाईँहरूको के हुन्छ, जस्तो हाम्रो तारुगा घाटमा म यहाँकै उदाहरण दिन्छु। हाम्रो प्रहरी चौकीभन्दा उता रामदाईको घर बनाएको छ, त्यो घरलाई भत्काउने कि उहाँलाई उचित मूल्याङ्कन दिएर चाहिँ पूर्जा दिने, जथाभावी गर्ने, डोजर लगाउने, प्लास्टिकको छाप्रामा डोजर लाउने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यस कारणले आदरणीय आमा बाबु, दाजुभाइ दिदीबहिनीहरू, आवेगमा निर्णय गर्दा तपाईँ हामीले दुःख पाउन सकिन्छ। विवेक पुर्याएर संवेदन हिसाबले ठिक छ, पार्टी आएको छ, भयो के त, गर्यो के त, बजेट छुट्याउनु पर्दैन। र ऐ उपप्रमुखज्यूले भन्नुभयो सम्पूर्ण म काम गर्नुपर्ने काम चाहिँ गर्छु। उहाँले एउटा काम गर्नुहुन्छ, यो 4जना समिति बनाएकोमा एउटालाई अध्यक्ष बनाएर पठाउनुहुन्छ। पैसा हाल्ने भए त हालिहाल्नुहुन्थ्यो नि, गफ लगाएर हुन्छ। हामीले हाम्रो मान्य नारायण प्रसाद खतिवडा हुँदाखेरि यहाँ कृषि कलेज स्थापना गरेका थियौँ। तपाईँ हामीले चाहिँ यहाँ तपाईँको त्यो गर्न सकिएन भनिसकेपछि 1000 रोपनी जग्गा लिनुभएको, तपाईँहरूसँगै लिनुभएको, आज त्यो जग्गा नेपाल सरकारको मुआब्जा 3.5 लाख रुपियाँ आनाले गर्दा कति हुन्छ? लगभग रोपनीको 60 लाख हुँदैन। डाक्टर रोहनीको 20 रोपनी भन्दा माथि जग्गा छ। 2050 सालतिर लिनुभएको उहाँले जग्गा, 45-50 सालतिर लिनुभएको, 60 लाख भन्दा माथि हुँदाखेरि 10-12 करोडको सम्पत्ति त हुन्छ नि। अनि हामीले के मानिदिन पर्ने? रासोपाको मित्रहरूले, रासोपाको कार्यकर्ताहरूले, रासोपाको नेताहरूले कमाएको सम्पत्ति हामीले वैध भनिदिन पर्ने। अनि अरूले कमाएको सम्पत्ति देश दोहन गर्यो, राज्य दोहन गर्यो, मार्यो, 35 वर्ष लुट्यो भन्छ। 35 वर्ष लुट्नेहरू होला, कमी कमजोरी भयो होला, सुन पानीले छर्केको म भन्दिनँ, केही कमी कमजोरी गल्तीहरू भयो होला। आज इबी गाडीको हिसाबमा हेर्नुहोस्, हाम्रा प्रख्यात।